मेरो नाम नवीन कुमार सिंह हो, म जनकपुर बोल्सबाट हो र आज जनकपुर बोल्स जित्नेछ यो हाम्रो आशाका साथ हामीहरू आएको छौँ र जानकी मन्दिरमा आजको साँझ होइन भोलिको बिहानसम्ममा जनकपुरको जानकी मन्दिरमा हाम्रो पक्कै पनि हाम्रो यो कप हुन्छ र हामी यहाँ जित्न आएको हो, मेरो साथी र म।
कन्फिडेन्ट हुनुहुन्छ होइन? टोलीमा के
हजुर, फुल्ली कन्फिडेन्ट छौँ हामी।
कन्फिडेन्स भएर आज आएको छु, टिकट काटेको छु हामी त्यहाँ म्याच हेर्नलाई। उहाँ हामी यहाँ स्टुडेन्ट भएर पनि आएको छौँ मिलाइजुलाई होइन। इक्जाम टाइम त नोटसोट भयो भने हामी जनकपुर बोल्सलाई तराईबाट आएको छु हेर्न, धेरै सपोर्ट गर्छौँ हामी। अब लास्टमा आइसकेपछि जित्ने नै भन्ने आँट भनेर हामी
के छ टोलीमा त्यस्तो कन्फिडेन्ट हुनुहुन्छ आज होइन? दुईचोटि हराइसक्यो सुदूरपश्चिमले।
त्यो नि दुईचोटि हारे पनि जित्छ, जित हुन्छ नि, जित्छ।
जो हार्छ नि त्यसैले जित्छ भनेर हामी आशाको साथ आएको छौँ। जो हार्छ एकपल्ट उसैले जित्छ। यो हारेको मतलब यो हो कि फेरि पनि हार्ने हो, आज फेरि पनि जित्नेछ भनेर हामी त्यो साथको आएको छौँ।
ल हारेर पनि कतिको त हारेर पनि जित हुन्छ।
जनकपुरले आज सुधार्नु पर्ने के पक्ष छ, केमा कमजोर देखेको छ जनकपुर अहिले?
कमजोरी त केही होइन, मात्र हो आसिफ शेख नचलेको र यो अनिल दाईको मात्र हात हल्का त्यो ड्यामेज भएर हो
हाम्रो अनिल राई चाहिँ अलिक घाइते भएर हो यस्तो भएको, अलिकति क्याप्टेनसिप उहाँले सम्हाल्दा अलि चाहिँ गाह्रो भएर होला। आसिफ शेख दाई अलि आउनुभयो।
र आज जित्नेछौँ भनेर त्यही सोचले आएको छौँ हामी। जनकपुर आज जित्नेछ र आज साँझसम्ममा त्यही कप हुनेछ। जनकपुर जानकी मन्दिरमा हामी सीता माताको तर्फबाट छौँ र पक्कै पनि जित्नेछ हाम्रो जनकपुर टिम।
अनिल दाई क्याप्टेनसिपमा गर्दा राम्रै गर्नुभएको थियो, अलि उहाँको हात फ्र्याक्चर भएर आसिफ शेखको दाइमा अलिक क्याप्टेनसिप नमिल्यो हो कि त्यो पनि हुनसक्छ। दुईवटा म्याच हार्दा पनि आज त केही थाहा होला नि त दाइ, यस्तो गर्न सक्छौ भनेर उहाँको भइसक्यो होला, टिम म्यानेजमेन्ट होला, सब मिलाएर आउनुभयो होला। मलाई आशा छ जित्छ भनेर।
हजुर, टिकट चाहिँ कसरी काट्नुभयो?
हामी अनलाइन हिजै काटेको थियौँ।
त्यो केही प्रब्लम पऱ्यो कि परेन टिकटमा चाहिँ?
हिजो काट्यो
केही
टिकटमा धेरै प्रब्लम थियो, यहाँ त हामी टिकट काट्नै नपाएको के कस्तो, यहाँ अनलाइन गरेको खल्ती एपमा त कट्नै नपाएको, तैपनि।
हामी त थमेल गएर एन्सल एपबाट गयो, एन्सल उयो कम्पनी छ नि त त्यहाँ नेपाल टेलिकम, त्यहाँबाट काटेर कोड लिएर यहाँ आएर टिकट ल्यायो हामीले।